धर्म कर्म नेपाल गएर मेरो भेनाजु, आफ्नै भेनाजु मुक्तिनाथ भन्ने जग्गा गएर आउनुभएछ। यसो सुन्दा जग्गाको नाम त कति राम्रो, मुक्तिनाथ अरे हो। अनि त्यो चाहिँ नेपालमा पोखरादेखि उँभो जानुपर्छ अरे। अनि भेनाजु र मेरो भेट भए। अनि भेनाजु कहाँ गएर आउनुभएको हो? न के भन्छ, भाइ म त कान्छा, म त उता मुक्तिनाथ गएको थिएँ अरे। किन गएको भेनाजु भन्दा मुक्ति पाइन्छ कि भनेर गएको थिएँ अरे। फर्केर आउँदा त भेनाको जिब्रोमा त खैनी जस्तो जस्तै छ हो। पछाडि खैनीले गर्दा भेनाको जिब्रो क्यान्सर पनि भयो, यो ओठ पनि क्यान्सर भयो, अहिले काटेको छ। मुक्तिनाथ त गयो तर खैनीबाट छुटकारा पाएको छैन। मुक्तिनाथ त गयो, बियरबाट छुटकारा पाएको हुँदैन। मुक्तिनाथ त गयो, मर्ने बेलामा कहाँ जान्छौ भन्दा होला त अनि गर्दै जाउँला, मरिसकेपछि एक दुईवटा पिण्ड चढाउँदै गर्नु भन्दा भयो? भएन। त्यसले गर्दा धर्म कर्ममा चाहिँ मान्छेले होला तानी, सबैजना होला तानी भन्नुहोस् त, हुन्छ होला भन्नुहोस् त, गर्दै जाउँला भन्नुहोस् त, त्यस्तो हुन्छ धर्ममा। तर बाइबलमा चाहिँ मुक्ति चाहिँ प्रभु यीशु मसीहलाई ग्रहण गर्ने बित्तिकै होला तानी होइन, पाउँछ, पाइहाल्छ, अहिले नै पाउँछ भनेर लेखेको छ। कहाँ लेखेको छ भन्दा यूहन्ना रचित सुसमाचार 5 अध्यायको 24 पद पढ्नुहोस्। होला तानी गर्नु पर्दैन, अहिले पाइहाल्छ। लु यूहन्ना रचित सुसमाचार 5 अध्यायको 24 पद पढ्नुहोस्।
साँचो साँचो म तिमीहरूलाई भन्दछु,
साँचो साँचो म तिमीहरूलाई भन्दछु, बाइबलको वचन सुन्छ,
जसले मेरो वचन सुन्छ र मलाई पठाउनुहुनेमाथि विश्वास गर्छ, उसँग अनन्त जीवन छ र ऊ न्यायमा पर्ने छैन।
विश्वास गर्छ, अनन्त जीवन छ। अनन्त जीवन हुनेवाला छ भने कि छ भन्यो? छ भने अहिले छ, ग्रहण गर्ने बित्तिकै भइहाल्छ, माफ माग्ने बित्तिकै पाइहालिन्छ पापको क्षमा। अनन्त जीवन छ अनि
तर मृत्युबाट जीवनमा सरिसकेको हुन्छ।
हुन्छ। यहाँ त संसारमा मर्छ, तर उता नाम भएकोले उता सरिसकेको हुन्छ। त्यसले गर्दा अनन्त जीवन दान भन्नुहोस्, अनन्त जीवन प्रभु यीशु मसीहलाई चिन्नु हो भन्नुहोस्, अनन्त जीवन अहिले छ भन्नुहोस्, छ, होला तानी भन्नु पर्दैन। अब म तपाईँलाई इङ्ल्यान्डको एउटा केटाको नमुना बताउँछु। इङ्ल्यान्डको एउटा राम्रो घरको छोरा चाहिँ आर्मीमा गएछ क्या, आर्मीमा। अनि आर्मीमा मात्रै होइन, अब इङ्ल्यान्ड देशले कति बेला कतिचोटि हाम्रो भारत देशले पनि यो पिस किपिङ फोर्स भन्छ, युएनओमा पठाउँछ क्या बेला बेला। सिक्किम पुलिसले पनि मौका पाउँछ, आइआरबीले पनि मौका पाउँछ। पिस किपिङ फोर्स भनेको चाहिँ युएनओमा जानुपर्छ। अनि पिस किपिङ फोर्समा चाहिँ त्यो इङ्ल्यान्डको छोरो गएछ। अनि आमा चाहिँ परिछन् क्रिस्चियन, छोरो चाहिँ त्यति साह्रो बाइबलमा भाका नटिप्ने, जवान केटा छु अब बुढेसकालमा भन्ने खालको, अलिक क्या त्यस्तो खालको, अलिक बुढो बुढो भएपछि गरौँला न भन्ने खालको टार्दछ। तर आमाले चाहिँ जहिले छोरालाई छोरा सुन्न, प्रभुलाई विश्वास गऱ्यो भने अहिले अनन्त जीवन पाइन्छ, यसो ग्रहण त गरिराख, घुँडा टेकेर प्रभुलाई स्वीकार गर्न, जीवनको पुस्तकमा नाम लेखिन्छ भनेर आमाले चाहिँ कोसिस गरेछ। छोराले चाहिँ साह्रो ध्यान दिएन रहेछ। अनि छोरो त एकदमै अब त्यो सुटबुट लगाएर चाहिँ एकदम आर्मीको ड्रेस लगाएर विदेश जानलाई तर्खर गर्दैछ, झोला पानी तुम्बी कस्दैछ। त्यसले गर्दा आमाले हिँड्ने बेलामा अब हडबडै हडबडै छ छोरो भनेर सानो नयाँ नियमको किताब चाहिँ ब्यागमा खुसरुक्कै हालिदिइराखेको छिन् क्या। अनि हालिदिइराखेपछि छोरो त गयो, छोरो त गयो। अनि छोरो गइसकेपछि त भरे लास्टमा त पिस किपिङ फोर्सलाई पनि गोली लाग्छ नि, कतिचोटि गोली लागेछ, छोरो त घाइते भयो। घाइते मात्रै होइन, आजभन्दा भोलि साह्रो भयो, संसारको पल्लो छेउमा छ, इङ्ल्यान्ड कता हो, पिस किपिङ फोर्स युएनओ कता हो, संसारको पल्लो छेउमा। अनि छोरो साह्रो हुँदै गएपछि अब छोरो सायद मेजर थियो कि या त कन्स्टेबल थियो कि, वरिपरि आर्मीको ठुल्ठुलो मान्छेहरू आए। आर्मीको ठुल्ठुलो मान्छे आइसकेपछि भाइ तिम्रो ख्वाइस के छ भनेर भने। अनि अब चाल पायो मर्ने रहेछ भनेर। अनि त्यो छोरालाई चाहिँ मर्नुभन्दा अगाडि आमाले एकदम भनेको कुरा साह्रो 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 याद आएछ। अनि बिचरा यता खोदले होला उता खोदले होला, ब्यागमा भरे आमाले हालिदिएको बाइबल भेटायो। बाइबल भेटाएर पढ्दै जाँदाखेरि त टक्कै यूहन्नाको किताब 5 अध्यायको अघि मैले पढेको 24 पदमा आइपुगेछ। अनि 24 पदमा आइसकेपछि त ठ्याक्कै अडियो अरे त्यो केटा, सुन्नुहोस् अब हस्पिटलमा साह्रो छ, ग्लुकोज लगाइराखेको होला। अनि यसो हेऱ्यो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, जस कसैले मेरो वचन र मलाई पठाउनु हुनेमाथि विश्वास गर्छ उसँग अनन्त जीवन छ, ऊ चाहिँ मृत्युदेखि जीवनमा सरिसकेको हुन्छ भन्ने पढिसकेपछि ठ्याक्कै मनमा एउटा चिज जन्मेछ। के जन्म्यो होला भन्नुहोस्, अलिक जोडले भन्नुहोस्। विश्वास जन्मिगयो, भित्र आयो विश्वास, यति चाहिँ यो कुरा चाहिँ मैले विश्वास गरेँ भने म चाहिँ अनन्त जीवन अहिले पाउने रहेछु भनेपछि त्यहाँबाट त्यति बेलै आमाले इङ्ल्यान्डबाट उसलाई पोस्ट गरेर पार्सल गरेर नबिग्रिने खालको केक हुन्छ नि, दामी केक, आफ्नै हातले बनाएको केक र एउटा चिठी लेखेर पठाइछिन् आमाले, छोरो चाहिँ मिलिट्रीमा छ भनेर चाहिँ चिठी। अनि चिठी यसो आफै पढ्न सक्दैन, अनि मेजरले पढेर सुनाएछ, प्यारो छोरा यस्तो यस्तो मेरै हातले पकाएको केक पठाएको छु, खानु ल प्यारो छोरा, राम्रै छ होला हालखबर भनेर। आमालाई त थाहा छैन। अनि केक त्यो चिठी पढेर सुनाइसकेपछि उसलाई थाहा भयो आमाले केक पठाएको रहेछ भनेर। अनि मेजरले भन्यो अरे तपाईँको आमाले केक पठाएको छ भन्दाखेरि मलाई मुखमा सानो आमाले दिएको केक हालिदेऊ, मुखमा मेरो केक हालिदेऊ, तर मेरो औँला चाहिँ यूहन्नाको किताब 5 अध्यायको 24 पदमा राखिदेऊ, अनि आमालाई यसो भन्नु, तिम्रो छोरा छैन अरे, तर तिम्रो छोरा चाहिँ अनन्त जीवन पाएर अब स्वर्गमा गयो अरे भनिदिनु। अनि छोराले चाहिँ औँला चाहिँ यूहन्नाको किताब 5 अध्यायको 24 राखेको थियो भनिदिनु भनेर ढुक्कै मरे अरे। सायद केक पनि राम्रो चबाउन सकेन होला, तर आमाले उता इङ्ल्यान्डमा सुन्दा के भनिन् होला आमाले, आमाको आँखामा पनि आँसु आयो होला, तर आमा खुसी भइन्। किन खुसी भइन्? मेरो छोराले प्रभु येशू मसीहलाई ग्रहण गर्यो, अब मेरो छोरा जीवनमा सरिसकेको छ, एक दिन म पनि सेतै फुलेकी छु, मर्छु, मरिसकेपछि एक दिन मेरो छोरासँग भेट हुन्छु भने आमालाई आशा आयो कि आएन? आयो। त्यो त प्रभु येशू मसीहलाई ग्रहण गरेको छ भने यहाँ पनि सँगै माथि पनि सँगै हुन्छ, त्यहाँबाट एक दिन हाम्रो भेट हुने समय आउँछ। एफिसीको पत्री 1 अध्यायको 10 पद पढ्नुहोस् त। त्यस्तो त्यसले गर्दा हेर्नुहोस् त, त्यो छोराले अन्तिममा आमाले बाइबल पठाइदिएको औँला राखेर विश्वास गरेर मऱ्यो अरे क्या त। कस्तो राम्रो कुराहरू है। एफिसी 5:1 अध्यायको 10 पद पढ्नुहोस्।
समयहरू पुरा भएपछि
एक दिन समय पुरा भएपछि प्रबन्ध मुताबिक उहाँले सबै कुराहरू
प्रबन्ध मुताबिक उहाँले सबै कुराहरू ख्रीष्टमा एकत्र गर्नुहुन्छ।
ख्रीष्टमा एकत्र गर्नुहुन्छ,
दुवै स्वर्गमा भएका कुराहरू र पृथ्वीमाथि भएका कुराहरू उहाँमा गर्नु।
दुवै स्वर्गमा भएका कुराहरू उहाँमा। देख्नुभयो कति राम्रो कुरा।